नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ब्रिक्स देशहरूमाथि थप 10% ट्यारिफ बढाउने डोनाल्ड ट्रम्पको चेतावनी, चीनले ताइवान र रुसले नेटोमा एकैपटक आक्रमण गर्ने नेटो प्रमुखको आशंका, यस्तै चीनले राफेल जेटको बजारलाई प्रभावित पारेको फ्रान्सेली आरोपसहित इजरायलले यमनमा युद्ध सुरु गरेको सन्दर्भ, विज्ञान प्रविधि र अन्तरिक्षमा चीन र रुसको अर्को फड्को बारे पनि खबर लिएर उपस्थित भएका छौं। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। ब्रिक्स देशमाथि अमेरिका विरोधीको आरोप लगाउँदै 10% ट्यारिफ बढाउने डोनाल्ड ट्रम्पको चेतावनी, भन्सार शुल्कमा ट्रम्पसँग सजिलै सम्झौता नगर्ने जापानी प्रधानमन्त्रीको भनाई। चीनले ताइवान र रुसले नेटोमा एकैपटक आक्रमण गर्ने नेटो प्रमुख भनाई। चीनले राफेल जेटको बिक्रीलाई विफल पार्न खोजेको फ्रान्सको दावी। कच्चा तेलको मूल्य ब्यारेलको $70 हाराहारीमा रहने प्रक्षेपण। इरानसँग युद्धविरामपछि इजरायलद्वारा यमनमा हुथी विद्रोही विरुद्ध पहिलो पटक आक्रमण। हमासका नौसेना कमान्डर पनि मारेको इजरायलको दावी। उत्तरी इराकमा 5 तुर्की सैनिकको मृत्यु। र रुसी कार्गो अन्तरिक्ष यान अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा अवतरण। वायु ऊर्जाको क्षेत्रमा चीनको चमत्कार। विन्ड टर्बाइनले 55,000 घरमा उज्यालो। विश्व समाचार सुरु गरौं ब्रिक्स देशहरूसँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भड्किएको सन्दर्भबाट। ट्रम्पले अमेरिका विरोधी नीतिहरूमा आफूलाई पंक्तिबद्ध गर्ने ब्रिक्समा सम्मिलित देशहरूलाई थप 10% ट्यारिफ लगाउने बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत यस्तो बताएका हुन्। ब्रिक्सको अमेरिकी विरोधी नीतिहरूसँग सम्बद्ध कुनै पनि देशमा थप 10% ट्यारिफ लगाइनेछ, यसबाट कसैलाई पनि छुट दिइने छैन, उनले ट्रुथ सोशलमा लेखेका छन्। यद्यपि ट्रम्पले आफ्नो पोस्टमा अमेरिका विरोधी नीतिका सम्बन्धमा कुनै स्पष्ट वा विस्तृत जानकारी दिएका छैनन् र न त यसबारे कुनै उल्लेख गरेका छन्। ब्राजिल, रुस, भारत र चीन मिलेर सन् 2009मा ब्रिक्स समूह गठन भएको थियो। यसपछि दक्षिण अफ्रिका पनि यो समूहमा परेको थियो। सन् 2004मा Egypt, Ethiopia, Indonesia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स र इन्डोनेसिया पनि यस समूहमा सदस्यका रूपमा सामेल भएका थिए। अब चीन र रुसलाई लिएर नेटो प्रमुखको चिन्ताबारे चर्चा गरौं। नेटोका महासचिव मार्क रुटले ताइवानमाथि चीनले र नेटोमाथि रुसले एकैपटक आक्रमण गर्ने बताएका छन्। सी जिनपिङको आँखा ताइवानमा र पुटिनको आँखा सोभियत संघबाट फुटेका एस्टोनिया, लाटभिया र लिथुआनियामा रहेको उनको भनाइ छ। The New York टाइम्सलाई अन्तर्वार्ता दिँदै रुटले ताइवानमा आक्रमण गर्नुअघि सीले पुटिनलाई नेटोमाथि हमला गर्न लगाउने दावी गरेका हुन्। बढ्दो रूपमा यो कुरा महसुस हुँदै गएको छ र यसबारे अन्जान नबनाऊ उनको चेतावनी छ। यदि सी जिनपिङले ताइवानमा आक्रमण गरे भने उनले पहिले मस्कोमा बस्ने आफ्ना निकै कनिष्ठ साझेदार भ्लादिमिर पुटिनलाई फोन गरेर भन्नेछन्, हेर्नुस् म यस्तो गर्न जाँदैछु, त्यसैले तपाईले नेटो भूमिमा आक्रमण गरेर उनीहरूलाई युरोपमा व्यस्त राख्नु पर्यो। यो कुरा यसरी अघि बढ्ने सम्भावना सबैभन्दा ज्यादा छ। यसलाई रोक्न रुटले दुई उपाय सुझाएका छन्। एक त नेटो सामूहिक रूपमा यति बलियो हुनुपर्छ जसका कारण रुसले कहिले त्यस्तो आक्रमण गर्ने छैन। दोस्रो, इन्डो पेसिफिकमा मिलेर काम गर्ने, जसलाई राष्ट्रपति ट्रम्पले अघि सारिरहेका छन्। उनले भने, नेटोले वर्ष दिनमा उत्पादन गर्ने हतियार रुसले 3 महिनामै उत्पादन गरिरहेको भन्दै उनले रक्षा बजेट बढाउन आह्वान पनि गरे। यसबीच अमेरिकाको मध्य टेक्ससमा आएको बाढीका कारण अहिलेसम्म कम्तीमा 82 जनाको मृत्यु भएको छ। उद्धार टोलीले थप शव फेला पारेका छन्। धेरै मानिसहरू अझै बेपत्ता छन्। बेपत्ता हुनेमा समर क्याम्पबाट हराइरहेका 11 बालिका पनि छन्। उद्धार टोलीहरू हराइरहेका व्यक्तिहरूको खोजीमा संलग्न छन्। उद्धार टोलीहरूले शनिबार दिउँसोदेखि थप 16 जनाको शव फेला पारेको र यसले गर्दा मृत्यु हुनेको संख्या बढेको केयर काउन्टीका सेरिफ ल्यारी लेथाले भनेका छन्। मृत्यु हुनेहरूमा 40 वयस्क र 28 बालबालिकाको पहिचान भएको छ। सबै बेपत्ता व्यक्तिहरू फेला नपरेसम्म खोज तथा उद्धार कार्य जारी रहने बताइएको छ। उद्धार टोलीहरूले ढलेका रुखहरू, पल्टिएका कारहरू र हिलो भग्नावशेषहरूबाट बचेकाहरूलाई खोजिरहेका छन्। समर क्याम्पका 11 जना बालिका र एक क्रिस्चियन समर क्याम्प सल्लाहकार बाहेक कतिजना बेपत्ता छन् भनेर अधिकारीहरूले बताएका छैनन्, तर कम्तीमा पनि 41 जना बेपत्ता रहेको खबर आइरहेको छ। अब चीनमाथि फ्रान्सले गरेको शंका र आरोपबारेको खबर। फ्रान्सेली सैन्य र गुप्तचर अधिकारीहरूले मे महिनामा भारत र पाकिस्तान बीचको हवाई युद्धपछि फ्रान्समा निर्मित राफेल जेटको कार्यक्षमतामाथि शंका उत्पन्न गराउन चीनले आफ्ना दूतावासहरूलाई प्रयोग गरेको दावी गरेका छन्। एसोसिएटेड प्रेस एपी समाचार समितिले फ्रान्सेली अधिकारीहरूलाई उद्धृत गर्दै आइतबार सम्प्रेषण गरेको समाचारमा चीनले फ्रान्सको प्रमुख लडाकु विमानको प्रतिष्ठा र बिक्रीलाई आँच पुर्याउने काम गरिरहेको आरोप लगाएको छ। चिनिया दूतावासहरूले राफेल जेट खरिद गरिसकेका देशहरू विशेष गरी इन्डोनेसियालाई ती विमान नकिनेर चिनिया निर्मित लडाकु विमानहरू छनौट गर्न मनाउन खोजिरहेको फ्रान्सेली अधिकारीहरूले बताएका छन्। सैन्य अधिकारीहरू र अनुसन्धानकर्ताहरूले पाकिस्तानका चिनिया निर्मित सैन्य हार्डवेयर विशेष गरी लडाकु विमान र हवाई युद्ध मिसाइलहरूले भारतले पाकिस्तानी लक्ष्यहरूमा प्रयोग गरेको हतियार विशेष गरी फ्रान्सेली राफेल जेटहरूको तुलनामा कस्तो प्रदर्शन गरे भन्ने विवरण खोजिरहेका छन्। राफेल र अन्य हतियारहरूको बिक्री फ्रान्सेली रक्षा उद्योगका लागि ठूलो व्यवसाय हो। विमानको प्रतिष्ठा बचाउन संघर्ष गरिरहेका फ्रान्सेली अधिकारीहरूले पाकिस्तान र यसको सहयोगी चीनबाट भएको राफेल विरोधी र गलत सूचनाको सुनियोजित अभियान चलाइरहेको आरोप लगाएका छन्। उनीहरूका अनुसार यो अभियानमा समाज सञ्जालका भाइरल पोस्टहरू, राफेलको कथित भग्नावशेष देखाउने तस्बिरहरू, एआई जेनेरेटेड सामग्री र भिडियो गेमका दृश्यहरू प्रयोग गरेर राफेल विरोधी अभियान चलाएको आरोप छ। अनलाइन गलत सूचना अध्ययन गर्ने फ्रान्सेली अनुसन्धानकर्ताहरूका अनुसार भारत पाकिस्तान झडप सुरु भएसँगै नयाँ खोलिएका 1000 भन्दा बढी सामाजिक सञ्जाल खाताहरूले चिनिया जेट राम्रो भएको सूचना फैलाएको छ। यता इजरायलले इजरायल इरान युद्धविरामपछि पहिलो पटक यमनमा हुती विद्रोही विरुद्ध आक्रमण गरेको छ। आइतबार राति स्थानीय समयमा मध्यरातको आसपासमा बन्दरगाहहरू र एक विद्युत संयन्त्रमा आक्रमण गरेको सीएनएनले जनाएको छ। आईडीएफका अनुसार युद्धविरामपछि हुतीहरूले इजरायलतर्फ कम्तीमा 3वटा ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेका थिए, जसमा शनिबार एक मिसाइललाई निस्तेज गरिएको थियो। इजरायलले हाल लाल सागरको किनारमा रहेका होदेइदा, रास इसा, शलीफ बन्दरगाहहरू र रास कनातीव विद्युत संयन्त्रमा आक्रमण गरेको थियो। आईडीएफले नोभेम्बर 2023मा हुतीहरूले कब्जा गरेको ग्यालेक्सी लिडर नामक कार्गो जहाजमा पनि आक्रमण गरेको थियो। हुती सेनाले जहाजमा रेडार प्रणाली स्थापना गरेको थियो र यसलाई अन्तर्राष्ट्रिय समुद्री क्षेत्रमा जहाजहरूको निगरानी गर्न र थप आतंककारी गतिविधिहरूलाई सहज बनाउन प्रयोग गरिरहेको थियो। आईडीएफले आक्रमणपछि जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। हुतीहरूले इजरायलतर्फ ड्रोन र ब्यालिस्टिक मिसाइलहरू प्रहार गर्न जारी राखे भने थप आक्रमणहरू हुने इजरायली रक्षा मन्त्रीले बताएका छन्। हुती सेनाले इजरायली आक्रमणको पुष्टि गर्दै यमनी वायु रक्षा बलले इजरायली आक्रमणको प्रभावकारी रूपमा सामना गरेको र स्थानीय रूपमा निर्मित सतहबाट हावामा मिसाइलहरूको ठूलो ब्यारेज प्रयोग गरेको सोमबार बिहानको विज्ञप्तिमा उल्लेख गरेको छ। आक्रमणबाट हताहत नभएको बताइएको छ। यसैबीच इजरायली सेनाले उत्तरी गाजामा रहेको समुद्र तट क्याफेमा गरिएको आक्रमणमा हमासका नौसेना कमान्डर मारिएको बताएको छ। हमलामा धेरै नागरिक पनि मारिएका छन्। गाजाको अल बाका क्याफेमा भएको आक्रमणपछि सोमबार गाजा र विदेशमा बसोबास गर्ने परिवारका सदस्यले ठूलो संख्यामा हताहत भएको खबरले आफूहरू दुखी भएको बताएका छन्। आईडीएफले आइतबार आक्रमणमा नौसेना कमान्डर रमजी रमजान अब्द अली सालेह साथै हमासको मोर्टार युनिटका उपप्रमुख हिशाम अयमान अतिया मन्सुर र निशिम मोहम्मद सुलेमान अबु शबाहा मारिएको बताएको छ। आईडीएफका अनुसार सालेह हमासको समुद्री आक्रमण योजना बनाउन र सञ्चालन गर्नमा संलग्न थिए। कच्चा तेलको मूल्य यो वर्ष ब्यारेलको $70 हाराहारीमा रहने प्रक्षेपण गरिएको छ। मध्यपूर्वमा बढ्दो तनावका बावजुद पर्याप्त आपूर्ति र मागबारेमा अनिश्चितताका बीच कच्चा तेलको मूल्य सन् 2025 को बाँकी समय प्रति ब्यारेल 70 अमेरिकी डलरभन्दा कम रहने पूर्वानुमान सार्वजनिक गरिएको छ। मध्यपूर्वका हटस्पटहरूमा र वरपर आपूर्ति अवरोधहरू नभएसम्म तेलको मूल्य कम हुने लगानी ब्याङ्कहरूको भनाइ छ। ओपेक प्लस समूहबाट बढ्दो आपूर्ति दैनिक 4,11,000 ब्यारेलको मासिक शीर्षक आँकडा जत्तिकै उच्च छैन। गर्मीमा माग बलियो रहे पनि शरद ऋतुमा बजारमा अत्यधिक आपूर्ति सिर्जना हुने अनुमान गरिएको छ। गर्मीले उच्च आपूर्ति हुन सक्ने तर लामो समयदेखि चलिरहेको व्यापार र आर्थिक अनिश्चितताहरूले मूल्यहरूलाई असर पार्न सक्छ। फलस्वरूप धेरैजसो विश्लेषकहरूले तेलको मूल्य यो वर्ष ब्यारेलको न्यूनतम 60 देखि $70 भन्दा तल रहने अनुमान विश्लेषकहरूको छ। यता चीनले वायु ऊर्जा प्रविधिमा नयाँ फड्को मारेको छ। चाइना तोङफाङ इलेक्ट्रिक टेक्नोलोजीले संसारको सबभन्दा ठूलो अफसोर विन्ड टर्बाइन बनाएको छ। यसले एउटा ससानो सहरलाई विद्युत आपूर्ति गरिदिन्छ। 10 मिटर प्रति सेकेन्ड हावाको गतिमा सञ्चालन हुँदा 185 मिटर अग्लो र 26 मेगावाटको टर्बाइनले प्रत्येक वर्ष 10 करोड किलोवाट our नवीकरणीय विद्युत उत्पादन गर्छ। यसअघि 18 मेगावाटको कीर्तिमान भन्दा यो 31% बढी हो। यो टर्बाइन आफैमा सबभन्दा विशाल हो। यसले लगभग 55,000 घरलाई वार्षिक विद्युत आपूर्ति गर्न सक्छ। त्यतिका लागि 30,000 टन कोइला आवश्यक पर्थ्यो। त्यो नहुँदा 80,000 टन भन्दा बढी कार्बन डाइअक्साइड वायुमण्डलमा जान पाउँदैन। यो टर्बाइन कठोर वातावरणमा पनि सञ्चालन हुने गरी बनाइएको हो। विशाल तुफान आउँदा पनि यो अडिएर बस्न सक्छ। यसको पूर्ण रूपमा सिल गरिएको संरचना र खिया नलाग्ने अत्याधुनिक प्रणालीले यसलाई समुद्रको नुनिलो पानीबाट जोगाउँछ। सन् 2024 को नोभेम्बरमा कम्पनीले फुचियान फुचाउ अफसोर विन्ड पावर इन्डस्ट्रियल पार्कमा उत्पादन थालेको थियो। अब यो सञ्चालनमा आइसकेको छ। वायु ऊर्जा उत्पादनमा चीन संसारकै अग्रणी मुलुक हो। जापानका प्रधानमन्त्री सिगेरु इशिबाले आइतबार टोकियोले राष्ट्रपति डोनाल्ड ट्रम्पको जापानी सामानहरूमा 35% सम्म भन्सार शुल्क लगाउने धम्कीलाई टार्न खोजिरहेको छ भन्दै वासिङटनसँग वार्तामा सजिलै सम्झौता नगर्ने बताएका छन्। हामी सजिलै सम्झौता गर्ने छैनौं, त्यसैले समय लागिरहेको छ र त्यसैले यो कठिन छ, इशिबाले एक टेलिभिजन टक शोमा भने। व्यापार सम्झौताका लागि बुधबारको समयसीमा अघि जापानले ट्रम्प प्रशासनसँग वार्ता गर्न हतार गर्दा उनको यस्तो टिप्पणी आएको हो। ट्रम्पले अप्रिलमा धेरैजसो व्यापारिक साझेदारहरूबाट आयातमा व्यापक 10% भन्सार शुल्क लगाए पनि उनले जापान लगायत दर्जनौं अर्थतन्त्रहरूमा उच्च दरहरू घोषणा गरे र वार्ताका लागि ठाउँ दिन त्यसपछि रोके। यो रोकावट जुलाई 9 मा समाप्त हुनेछ। यसको अर्थ यदि देशहरूले तिनीहरूलाई टार्न वासिङटनसँग सम्झौता गर्न असफल भएमा उच्च दरहरू लागू हुनेछन्। ट्रम्पले जापानलाई 30%, 35% वा हामीले निर्धारण गरेको संख्या तिर्न भन्दै पत्र लेख्न जाँदै गरेको र द्विपक्षीय व्यापार सम्बन्धलाई अनुचित भनेका छन्। उनले विशेष गरी जापानलाई थप अमेरिकी अटोमोबाइल र चामल स्वीकार गर्न दबाब दिएका छन्। टोकियोका व्यापार दूत रियोसेई अकाजावाले बिहिबार र शनिबार अमेरिकी वाणिज्य मन्त्री हावर्ड लुटनिकसँग टेलिफोनमा कुरा गरेका थिए। सन्डे टेलिभिजन कार्यक्रममा इशिबाले अमेरिकी अर्थतन्त्रमा सबैभन्दा ठूलो लगानीकर्ता राष्ट्रका रूपमा जापानलाई अन्य देशभन्दा फरक व्यवहार गर्नुपर्ने कुरा दोहोर्याए। अब रुसको खबर। रुसको कार्गो अन्तरिक्ष यान प्रोग्रेस MS-31 अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS मा सफलतापूर्वक अवतरण भएको छ। रुसको राज्य अन्तरिक्ष निगम रोस्कोस्मोसले आइतबार आफ्नो वेबसाइटमा यसबारे जानकारी गराएको छ। स्वचालित डकिङ मस्को समय अनुसार 12:25 ISS को रुसी खण्डमा रहेको पोइस्क मिनी रिसर्च मोड्युलमा भएको थियो। अन्तरिक्ष यान 167 दिनसम्म कक्षामा रहने तालिका छ। सोयुज 2.1A career रकेटमा बिहिबार बाइकोनर कस्मोड्रोमबाट प्रक्षेपण गरिएको प्रोग्रेस MS-31 ले ISS मा कुल 2625 किलोग्राम कार्गो पुर्यायो। ढुवानीमा चालक दलका लागि 1205 किलोग्राम सुक्खा सामान, स्टेशन इन्धन भर्नको लागि 950 किलोग्राम प्रोपेलेन्ट, 420 किलोग्राम पिउने पानी र स्टेशनको वायुमण्डललाई पुनः पूर्ति गर्न 50 किलोग्राम नाइट्रोजन समावेश छ। यसको अतिरिक्त अन्तरिक्ष यानले वैज्ञानिक उपकरणहरू पुर्यायो, जुन अन्तरिक्ष विज्ञानका विभिन्न क्षेत्रहरूमा अनुसन्धानको लागि प्रयोग गरिनेछ। तुर्कीको रक्षा मन्त्रालयले उत्तरी इराकको गुफामा खोजी अभियानको क्रममा मिथेन ग्यासका कारण 5 तुर्की सैनिकको मृत्यु भएको जनाएको छ। यो घटना उत्तरी इराकको तुर्कीको अपरेसन क्ल लक जोनमा चलिरहेको खोजी र क्लियरेन्स अभियानको क्रममा भएको हो, जहाँ तुर्की सेनाले प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टी विरुद्ध कारवाही गरिरहेको छ। पहिले पीकेकेद्वारा अस्पतालको रूपमा प्रयोग गरिएको र पछि तुर्की सेनाले सफा गरेको गुफा 2022मा मारिएका प्रथम लेफ्टिनेन्टको अवशेष पत्ता लगाउने प्रयासको रूपमा खोजी भइरहेको थियो। गुफाभित्र कुल 19 सैनिकहरू मिथेन ग्यास भएको ठाउँमा पुगेका थिए। सबैलाई तुरुन्तै उपचारको लागि अस्पतालमा सारिएको थियो। 2022मा तुर्कीले तुर्कीको सिमाना नजिकै उत्तरी इराकको मेटिना, जाप र अवासिन बासियान क्षेत्रहरूमा रहेका पीकेके लुक्ने ठाउँहरूलाई लक्षित गर्न अपरेसन क्ल लक सुरु गरेको थियो। तुर्की, संयुक्त राज्य अमेरिका र युरोपेली संघद्वारा आतंकवादी संगठनको रूपमा सूचीबद्ध पीकेकेले 4 दशकभन्दा बढी समयदेखि तुर्की सरकार विरुद्ध विद्रोह गर्दै आएको छ। वर्ल्ड न्युजको अन्त्यमा डोनाल्ड ट्रम्पले आफ्ना पूर्व निकट सहयोगी इलन मस्कको योजनाको आलोचना गरेको प्रसंग। नयाँ राजनैतिक पार्टी सुरु गर्ने मस्कको घोषणाको उनले आलोचना गरेका हुन्। तेस्रो पार्टी सुरु गर्नु हास्यास्पद छ भन्ने मलाई लाग्छ, ट्रम्पले आइतबार एयरफोर्स वानमा चढ्नु अघि पत्रकारसँग भने, यो सधैँ दुई पार्टी प्रणाली भएको छ र मलाई लाग्छ तेस्रो पार्टी सुरु गर्नाले केवल भ्रम बढाउँछ। ट्रम्पले यसअघि आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा पोस्ट गर्दै मस्कले नयाँ राजनैतिक पार्टी सुरु गर्ने घोषणा गरेपछि उनलाई निशाना बनाएका थिए। ट्रम्पले लेखेका छन्, म इलन मस्कलाई पूर्ण रूपमा लिगबाट उत्रिएको देखेर दुखी भएको छु। पछिल्लो 5 हप्तामा वास्तवमै उनी एक रेल दुर्घटना जस्तै बनेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।